ख्रीष्ट येशूको नाउँमा सबलाई जय मसीह, नमस्कार। विश्वास गर्छु तपाईँहरूलाई यो भिडियोद्वारा आरामै पाउँछु भनेर। अहिलेको समयमा धेरै प्रकारको हल्ला छ, धेरै प्रकारको मानिसहरूले, धेरै प्रकारको समाजहरूले चाहिँ प्रेमलाई आफ्नै तरिकाले व्याख्या गरिरहेको छ। तर मेरो यो विश्वास छ कि हामी इसाई भएको कारणले गर्दाखेरि चाहिँ बाइबलले प्रेमलाई कसरी व्याख्या गर्छ र हामी इसाई त्यो बाइबली प्रेममा कसरी जिउने हो त्यो बुझ्नु आवश्यकता छ। स्पेसली अहिले जति बेला चाहिँ धेरै कन्फ्युजनहरू भइरहेको छ, हामी इसाई भनेको नै बाइबलको मानिस हो, त्यो भएको कारणले गर्दाखेरि बाइबलबाट बुझ्नु आवश्यक छ। त्यही भएर यो फेब्रुअरी 19 र 20मा हामीले भर्चुअल सेमिनार लिएर आइरहेको छौँ। मसँग पास्टर रोयल र पास्टर मिसाल आउँदै हुनुहुन्छ। पास्टर मिसालले पहिलो दिनमा बाइबलीय प्रेम भनेको के हो र प्रेम भनेको के होइन भन्ने कुरामा वचन बोल्नुहुनेछ र दोस्रो दिनमा म बाइबली प्रेम किन र कसरी मण्डलीमा त्यो प्रेममा जिउने विषयमा वचन ल्याउनेछु भने पास्टर रोयलले बाइबलीय प्रेम किन र कसरी त्यो प्रेममा संसारमा समाजमा जिउने भन्ने विषयमा वचन ल्याउँदै हुनुहुन्छ। एट the same time हामी प्यानल डिस्कसन पनि ल्याउनेछौँ, जतिखेर चाहिँ हामी हट टपिक, प्रेमको विषयमा हट टपिकहरू जति छ त्यो कुरोमा डिस्कस गर्नेछौँ। यो सबै कुराहरू तपाईँ आफ्नै घरमा आफ्नै सोफामा बसेर हेर्न सक्नुहुनेछ। त्यो चाहिँ फेरि फेब्रुअरी 19 र 20मा हुनेछ। I hope you can be part of that. मेरो चाहना यो छ कि हाम्रो इसाई समाजले बुझ्न सकेको होस् कि परमेश्वरको बाइबलीय प्रेम के हो र त्यो प्रेममा कसरी जिउने भनेर। किनभने जहाँ हामी प्रेममा जिउँछौँ प्रिय हो, त्यहाँ शान्ति छ, त्यहाँ आनन्द छ। जुन कुरो चाहिँ तपाईँ र मेरो परिवारलाई मात्रै होइन, तपाईँ र मलाई मात्र होइन, तर हाम्रो समाजमा पनि आवश्यकता छ। सो I hope तपाईँहरूले यो भर्चुअल सेमिनरीमा भाग लिनुहुनेछ अनि यसले तपाईँ, तपाईँको परिवार र तपाईँको समाजलाई आशिष दिनेछ भन्ने कुरोलाई विश्वास गर्दछु। So see you soon.